पनि राम्ररी काम सिक्ने, अब राम्ररी पढ्नु पनि, नत्र पछि मै जस्तो दुःख पाउलास् नि। तेरो बाउको चालामाला ठिक छैन यहाँ।
म आफ्नै ठाउँमा ठिक छु आमा, पढ्दै पनि छु, काम पनि सिक्दैछु। तपाईँले बाबालाई नराम्रो भनेको मलाई मन पर्दैन, बाबाले पनि तपाईँलाई नराम्रो भनेको मन पर्दैन। तपाईँहरू मिल्नु मलाई त्यति भए पुग्छ।
धेरै बेसी बाठी नहो है, आजकल धेरै बाठी भएर बोल्दैछस्। चुप लगाएर काम सिक, पढ, तेरो काम त्यति हो।
बुहारी धेरै रिसाउनु हुँदैन है, घरमा दिन दशा पो लाग्छ। घरको लक्ष्मी तिमी नै हौ, जहिले रिसाउँछौ।
अनि जहिले रिस उठाउनुहुन्छ तपाईँको भदाले फुपू, के गर्नु त अनि, रिस उठिहाल्छ नि।
अनि रिस उठाउँछ भनेर जहिले रिसाउनु त? केटाकेटीसँग पनि रिसाएकै छ, जोसँग पनि रिसाएकै छ। छोरी मान्छे त आफ्नो रिस पैताला मुनि पो थिचेर राख्नुपर्छ, पैतालाले किचाउनुपर्छ। अस्ति हाम्रो आमाले भन्नुहुन्थ्यो, आगोले पोल्दा पनि अथा नभन्ने दिन आउँछ भन्नुहुन्थ्यो। अब कति दुःख परे पनि सहनुपर्छ।
आ फुपू, मलाई त रिस उठ्छ भदाले ढाँट्दाखेरि, त्यस्तो गर्दाखेरि त रिस उठिहाल्छ नि। झन् अहिले त झन् मातेरै आउनु थालिसक्नुभयो दिउँसै, झन् यस्तो धेरै रिस उठिराखेको छ, कुन दिन म के के गरिदिन्छु।
अनि दुइटै आगै आगो भएर पानी हुने को? छोरा मान्छे त छोरा मान्छे नै भइगयो, छोरी मान्छे पनि त्यसो गर्नु?
मैले मात्रै मिलौँ भनेर हुन्छ फुपू, तपाईँको भदाले पनि त राम्रो कुराहरू गर्नु पर्यो नि। मातेर आउँछ दिउँसै, काममा नगई नगई बाहिर बाहिर के के गरिहिँड्छ।
अब रिस देखाउँछौ, सहिएर राम्रो हाँसी खुसी गर्दैौ न। कतिपय कुराहरू लुकाउनु पर्छ आफूले। त्यही एउटा म्यासेजको भरमा त्यही मात्रै एकवटा ठुकेको ठुकेकै गरिरहन्छौ बित्थामा।
म त सक्दिनँ है फुपू, म त रिस उठ्छ। म आफू ढाँट्दिनँ पनि, अरूले ढाँटेको पनि मन पर्दैन।
कति पो कुराहरू सहनु पर्छ छोरी मान्छे भएर, त्यसो भनेर हुन्छ?
हेलो, सेरेङ सर सेवारो है।
घरलाई मन्दिर बनाउने भनेको छोरी मान्छे हो। अनि छोरा मान्छेले जे जे गर्दैछ म पनि त्यसै गर्छु भन्ने हो त? रिस मात्रै देखाइरहन्छ। हाँसी खुसी बस्नु, बसेको देखाउनु, कसरी आफूतिर आकर्षित गर्ने त्यो गर्नु छैन। जतिखेर रिस देखाउँछौ त्यसरी पनि भड्किन्छ। त्यसको पनि गल्ती छैन भन्दिनँ, गल्ती छ, र पनि अब तिमीले त्यो एउटै कुरालाई नठुङ्गिरहु भनेको।
अनि रिस उठिहाल्छ नि फुपू, के चाहिँ गर्नु त हौ अब? मैले कहाँबाट आएको त्यो म्यासेज कसरी भएको केही पनि भन्नुहुन्न, खालि होइन होइन भन्नुहुन्छ, ढाँट्नुहुन्छ, पैसा पनि हरायो भन्नुहुन्छ। यहाँ घरमा कति आपत छ।
होइन, पैसा हराएको त हराएकै होला नि त, कस्तो एक कुरा भनेको त्यही कुरालाई बाउलिने गरी भनिरहन्छौ जहिले तहिले। तिमीलाई त मानसिकै हुने बेला भइसक्यो त यो कुराले। तिमी कति साह्रो एकोहोरी मान्छे रहेछौ। केटाकेटीलाई पनि चिन्ता हुन्छ, अनि तिमी रिसाएकोले गर्दा मलाई पनि चिन्ता।
मलाई मात्रै नभन्नु फुपू, तपाईँको भदालाई पनि सम्झाउनु, खालि मलाई मात्रै भन्नुहुन्छ तपाईँ पनि।
अझै तिमीलाई भन्दा बढी त मेरो भदाइलाई भन्छु, तर छोरी मान्छे अलिक सहनु सक्नुपर्छ भनेर सम्झाएको मात्रै हो।
आ मलाई त जति सम्झ्यो उति रिस उठेर पो आउँछ। सम्झाउनु है फुपू तपाईँको भदालाई, कब लागेर आउँछ।
म त यिनीहरूदेखि काबु हुन्छु, कति साह्रो नबुझेको। भदाइलाई त झन् धेरै भन्छु नि, सम्झाउँछु नि, त उसलाई चाहिँ पक्षपात गरेको जस्तो लाग्छ। छोरी मान्छेले झन् छोरी मान्छेलाई झन् माया गरिन्छ नि, बुझ्दैन है।
ओहो सर नमस्कार है, नमस्कार।
अरे हो, नमस्कार है दाजु, नमस्कार। होइन, धेरै पछि पो भेट भयो त, कतै लाग्नुभयो दाजु तपाईँ?
होइन, यसो कामतिर हिँडेको हो सर म त।
ए अनि सन्चै आरामै हुनुहुन्छ?
ठिकै छु सर।
धेरै पछि भेट भयो, यसो हतार छैन भने बसेर गफ गरौँ कतै।
होइन, अलिक हतार हतारै छ कि सर।
ए हो र? होइन नत्र यसो गफ गरौँ। अब म पनि अब धेरै पछि आएको यता, अब यसरी भेटिँदैन। अस्ति तपाईँको घर गएको थिएँ, तपाईँलाई भेटिएन, अब यसो यहीँ भेटियो, सानो गफ गरौँ न त।
हुन्छ सर।
कतै यसो बसेर गफ गरौँ
हुन्छ, यहीँ बसौँ न सर।
यतै।
यहीँ बसौँ न त।
अनि काम चाहिँ कता गर्दै हुनुहुन्छ दाजु अहिले?
यहीँ तलतिर यसो कमल दाइसँग एउटा साइटमा काम गर्दैछु हौ सर म त।
ए अनि साँच्ची कमल दाजु चाहिँ के कस्तो हुनुहुन्छ?
खोइ 2-4 दिन भयो आउनु भएको छैन काममा पनि, कहाँ जानु भएको छ, म मात्रै जाँदैछु हौ सर अहिले त।
ए
अनि सर के छ हौ त गाउँतिर खबर खाबर? पल्लो गाउँतिर नआएको पनि धेरै भयो म त।
अब तपाईँ गाउँ चटक्कै छोडेर हिँडिहाल्नुभयो, अब तपाईँ नभएपछि त अलिकति खल्लो खल्लो हुँदो रहेछ। अब के भन्नु, ठिकै छ भन्नु पर्यो। अनि ससुरालीतिर निस्किँदै हुनुहुन्छ कि हुनुहुन्न कोनि?
धेरै भयो हौ सर। अब यता आफैले गर्नुपर्ने, उता पो यसो ससुराको अलिअलि हुन्थ्यो र टेन्सन थिएन। अब सबै यता आफैले सम्हाल्दाखेरि त गाह्रो हुँदो रहेछ सर। दायाँ बायाँ केही गर्नु पाएको छैन हौ सर म त।
ठिकै छ, म तपाईँको समस्या बुझ्छु नि। अब पार्टीतिर पनि अब तपाईँ भए जस्तो छैन अहिले अब यो गाउँमा।
अनि के छ सर, पार्टी कसरी चल्दैछ, के गर्दैछ?
ठिकै भन्नु पर्ला दाजु, अब पहिला जस्तो चिज छैन, अब तपाईँ भए जस्तो त अहिले कहाँ छ र। अब यसो तपाईँ सेटल भएर यसो फुर्सद मिलाएर तपाईँ आउनुपर्छ है दाजु।
भइहाल्छ नि सर। हुन त पहिले पो ससुरालीमा थिएँ र मलाई तनावै थिएन, अहिले आफैले गर्नुपर्ने बेला भएको छ। यता म्यानेज गर्यो उता म्यानेज गर्यो, अलिक गाह्रो गाह्रो भइरहेछ कि सर।
यो बुहारी पनि राम्रो मुखले भात देऊ न, काममा जानु आँटेकोलाई भन्दा पनि सुन्दैन। कसलाई बुझाउनु, कसरी बुझाउनु, म त बुझाउनै सक्दिनँ कि उनीहरूले बुझ्दैन कि। दिनरात झगडा गरिरहन्छ। को रोशनी हो, एउटा म्यासेज आएको देखेर जहिले तहिले भनेको भनेकै गरिरहन्छ। राम्रो पत्ता लगाएर मात्रै बोल न नानी भन्दा पनि मान्दैन यो बुहारी। के गर्नु गर्नु म त छोडिआउँ भने पनि बसा चाहिँ यिनीहरू झगडा गरेर छुट्छ कि भन्ने डर, घर भत्किन्छ कि भन्ने डर। यिनीहरूको पिरले म त मर्ने बेला भइसक्यो। के गर्नु मैले, कसलाई सम्झाउनु लाग्नु? मैले त मेरो क्षमताले पुगेको जति त सम्झाएकै हो, भनेकै पनि हो, सुन्नै सुन्दैन। के गर्नु गर्नु?
तपाईँ पहिला हाँसो खुसी हुने मान्छे होइन, आज त अलि निराश निराश देख्छु दाजु, अलि बिसन्चो हुनुहुन्छ है के हो?
त्यस्तो होइन हौ सर, यसो हल्का पारिवारिक तनाव छ हौ सर, साह्रै टेन्सन भइरहेको छ हिजो आज।
पारिवारिक समस्या भनेपछि होइन, यसो पैसाको अभाव छ भने भन्नु दाजु।
त्यस्तो होइन हौ सर, खै के भनौँ, आफ्नो घरको समस्या फेरि कहाँ अब यसो सुनाउनु भनेर आफ्नै मनमा राखेर हिँडिरहेको छु हौ सर म त।
यसो समस्या पऱ्यो भने त सुनाउनु पर्छ नि। अब सुनाउने कसलाई त, अब यी सल्भ गर्न सकिन्छ भने सुनाउनुहोस्, भन्नुहोस्।
के भन्नु हौ सर, हिजो आज भाउजूले अलिकति तनाव दिइरहेछ हौ सर।
ए त्यसो पो दाजु? होइन, बुढाबुढीमा यसो अलिअलि त भइहाल्छ नि हौ, त्यो सामान्य कुरो मान्नुपर्छ क्या दाजु। अब पहिला लाउरेको परिवारमा हुर्केको, अब यसो अलिअलि न्यु खोजिहाल्नुहुन्छ नि, धेरै टेन्सन मान्नु पर्दैन क्या दाजु। बिस्तारै बिस्तारै व्यवहारले चेपेपछि ठाउँमा आइहाल्छ नि।
खोइ सर, भन्न त मलाई मन लागेको थिएन सर, हिजो आज सिर्जना बिस्तारै परिवर्तन हुँदैछ हौ सर।
ए, तपाईँलाई केही थाहा छैन?
अह, के थाहा छैन त, भन्नु न दिदी।
बहिनीसँग कुराकानी हुँदैन?
यस्तो केही भएको छैन हौ दिदी।
तेरिका
के गरेछ नि दिदी यस्तो आज?
के गर्नु र के भन्नु र अब भाइ, केटा आउँछ नि घरिघरि।
ए कुरो अर्कै रहेछ दाजु, एकचोटि गएर भाउजूलाई राम्रो सोध्नुहोस्, कन्फर्म गर्नुहोस् होइन। यदि भाउजूले पनि केही भन्नु भएन भने नि त्यो घर बिगार्नेलाई नि जे गर्नुपर्ने छ त्यो मैले जानेको छु दाजु।
र यो छोरा मान्छेले नि सर सबै कुरा सहन सक्दो रहेछ कि, यो आफ्नो श्रीमतीहरूले यसरी कुरा लुकाएको, यसरी घर घरमा बोलाएर ल्याएको सहन नसक्दो रहेछ हौ सर।
हो त्यही भएर नि दाजु यो कुरालाई छिटै छिनोफानो गरिहाल्नुपर्छ, के हो कसो राम्रो बुझ्नुपर्छ, नत्र यो पछि गएर ठुलो रोग बन्न सक्छ क्या दाजु।
खै हौ सर, यो कुराले गर्दाखेरि मेरो त नङनारी नै गलिलाछ हौ सर। दिउँसो काम गर्नु पनि साह्रै अल्छी लाग्छ, मन पनि खिन्न हुन्छ हौ सर, तनाव भइरहेछ सर म त।
ल दाजु एकचोटि भाउजूसँग मजाले कन्फर्म गर्नुहोस्, भाउजूले केही भन्नु भएन भने के गर्नुपर्छ कसो गर्नुपर्छ मैले जानेको छु, त्यो मलाई छोडिदिनुहोस्। हेर्नुहोस् यसरी न्यास्रो भएर नबस्नुहोस्, यसलाई छिनोफानो गरिहाल्नुपर्छ दाजु।
मेरो भदाइ पनि नखान नानी भने भने पनि खाएर आउँछ, के सोचेको छ। घर त भत्किनै आँट्यो, बिग्रिनै आँट्यो। पहिला त यस्तो पनि थिएन मेरो भदाइ त, के भयो? नानी उस्तै रुँदै रुँदै जान्छ, पैसा नभए हुन्छ बरु पानी खाउँला। यस्तो दिनरातको कचिङ्गाल झगडा, कसरी बस्नु, घरमा व्यवहार कसरी गरेर खान्छ। छोरा मान्छेले अलिक जानेन भने पो यसरी बिग्रिन्छ कि घर व्यवहार। बुहारी त ठिकै थियो, के भयो कहाँको म्यासेज आएको, यसको त यस्तै त होइन होला सम्झिन्छु, पैसा दिएको होइन होला सम्झिन्छु, के भएको भएको, म त कहाँ जानु नि, के गर्नु नि भइरहेको छु। यिनीहरूले पिराइले मार्नु आँट्यो। म त अब नगर्न नानी त्यसरी भन्दा पनि सुन्दैन। इष्टमित्रले देख्दा पनि के भन्छन् नि, बरु गरिबीमा बाँच्न सकिन्छ, यसरी दिनरात दिनरातको झगडामा बाँच्न सकिँदैन। घरमा बरु दुःख होस्, यस्तो झगडा नहोस्। भदैलाई सम्झाउँदा पनि हुँदैन। नखाना एक दिन भात नखाई गएको बित्थामा मातेर आयो। अब दिनरात यसरी दिनै बानी भयो भने के हुन्छ? यो बुहारी पनि राम्रो मुखले सम्झाउन भन्दा सुन्दैन। राम्रो मुखले भात दिँदा पनि त हुन्थ्यो नि, के न के ठुस्सै पर्छ जहिले तहिले। म त बुझाउनु पनि नसक्ने पऱ्यो। अब म के गर्नु गर्नु, अब म कहाँ शान्तिसँग बस्ने ठाउँ पाउँछु जस्तै लाग्न थाल्यो। यो घर त नर्कै बनाइसके यिनीहरूले। म त के गर्नु गर्नु हौ, अब कसलाई गुहार भन्नु सम्झाउनुको लागि।
सिर्जो,
अरे जीवन त छिटो आएछ त। अनि के भयो आज पनि छिटो आएछौ त तिमी?
ए म छिटै आउनु नहुने, दिउँसो आउनु नहुने भएन। अब
बा काम भएन कि भनेर सोधेको। जहिले बटारेको कुरा गर्छ, जहिले रिसाउँछ मात्रै। भएको त तिमीलाई के भएको छ? डाइरेक्टली कुरा गरेर गर्छौ भने।
भएको मलाई होइन, तिमीलाई चाहिँ के भएको छ भन। म काममा जाँदाखेरि, छोरी स्कुल जाँदाखेरि को को केटाहरूसँग हिँड्दैछ अरे तिमी? हाँ, के हो पारा तिम्रो यो?
नचै त कुरा नगरे। म को केटासँग हिँडेँ अरे, को केटाहरूसँग हिँडेँ अरे? भएको कुरा गर्छौ भने। आफू चाहिँ यहाँ दिनभरि नानीलाई टिफिन भनौ, खाजा भनौ, के भनौ, बुढा पो भोकायो कि भनौ, हतार हतार उनीहरूको लागि भनेर उनीहरूको कपडा सफा गर्दा दिनहरू कसरी बिताइरहेको छ, बुढीले कसरी काटिरहेको छ भन्ने तिमीलाई अलिकति याद आउँदैन? जहिले रिसाएको त तिमी यसरी पो रहेछ, अस्ति 9-10 दिन भइसक्यो किन रिसाउँछ भनेर त।
ए अब तिमीलाई भएको कुरा भन्दाखेरि रिस उठ्न थाल्यो होइन? कुरो त हो रहेछ नि त, त्यत्तिकै त भने होइन होला नि त, त्यत्तिकै त सुने होइन होला नि त। आफ्नो बुढी केटाहरूसँग हिँड्दाखेरि कसलाई रिस उठ्दैन भन त? म केटीहरूसँग हिँड्यो भने तिमीलाई रिस उठ्दैन?
रिस उठ्दैन, बुझेर मात्रै रिस उठ्नुपर्छ क्या। रिस पनि बुझेर उठ न, उठ्छौ भने हावातालमा के रिसाउँछौ नि?
हावाताल हुन थाल्यो नि अब तिमीलाई। घरमै ल्याएर के के दिएर खुवाउँछ, कहाँ कहाँ गएर भेट्छ केटाहरूसँग,
होइन भनेको चाहिँ तिमीलाई कसले चाहिँ भन्यो तिमीलाई यस्तो नचाहिँदो कुराहरू? अलिक चाहिँदो कुरा गर नि गर्छौ भने।
नचाहिँदो हुन थाल्यो नि अब तिमीलाई। सत्य कुरा बोल्दाखेरि अब तिमीलाई नचाहिने हुन थाल्यो होइन?
चाहिने कुरा गरेको बाबु मैले तिमीलाई राम्रोसँगले भन्नु त। अहिले म तिमीलाई बुढासुढा पनि नभनेको यही दिन्छु जगले अनुहारसँग खिचिने गरी।
ए अब हुँदा हुँदै मलाई किच्याउने पनि भयो होइन? त्यत्तिकै त मान्छेले भन्दैन होला नि त।
भन्नु चाहिँ कसले भन्यो? लु भन त, कसले भनेको रहेछ?
जसले जोसुले जेसुकै भने पनि हो कि होइन? पहिले यो कुरो भन, हिँडेको हो कि होइन?
भएको कुरा भए पो हो भन्नु, नभएको कुरालाई मैले कसरी हो भन्नु? को चाहिँ आएको छ र यहाँनिर?
त्यत्तिकै त मलाई घरबेटी दिदीले भन्दैन होला नि त, केटाहरू ल्याएर घरमा ल्याउँदैछ भाइ, के हो तिम्रो बुढीको चाला के हो, त्यत्तिकै त भन्दैन होला नि त मलाई।
ए पख, त्यो घरबेटी दिदीले भनेको तिमीलाई? र पो अस्तिदेखिको किन जहिले तहिले रिसाउँछ, घरमा आउँछ बक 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 गर्छ, कहिले भात पनि खाँदैन, रिस मात्रै गर्छ भनेको त कुरा पो यसो पो रहेछ। पख, घरबेटी दिदीले सुनाएको रहेछ होइन? चाहिँदो नचाहिँदो अर्काको कुरा सुनेर कतिपय कुराहरू आँखाले देखेको त सही हुँदैन। मलाई यस्तो गर्यो होइन तिमीले? पख न, आफू चाहिँ बुढा भनेर बाबुआमा छोडेर मेरो एउटा भएको छोरी यहीँ दुःख सुख गरेर बस भन्दा भन्दा पनि मैले आफ्नो जीवन आफ्नै इष्टले चलाउँछु भनेर यसको पछि लागेर आएँ। आज हुँदा हुँदा मलाई यस्तो गरिस् होइन?
ए अब त्यस्तो हुनु थाल्यो होइन? पीडा हुँदो रहेछ नि त। कस्तो हुँदो रहेछ पीडा थाहा छ? धेर भयो कि सिर्जु, धेर भयो कि? यस्तै ताल हो भने नि मैले जानेको छु। कतिखेर कुनै हुन्छ नि एउटा
अस्तिदेखिको किन रिसाउँछ भनेको त यसरी पो रहेछ होइन? यो घरबेटी दिदी पनि कस्तो रहेछ हौ रहनु पनि, मसँग चाहिँ तर ठिक्क कुरा गर्ने अनि नचाहिँदो नचाहिँदो कुरा लगाउँदो रहेछ। लाखेस् न, मैले जानेछु भोलिको दिन।
काममा ढिलो भइसक्यो होला। सिर्जना, त्यो छोरीलाई छिटै खाना दिएर स्कुल पठाउनु नि, फेरि भरे भोकायो होला फेरि।
त्यही पनि त खाएर जान्छ होला।
म खाँदिनँ तिमीहरूको भात सात, त्यो छोरीलाई छ फेरि भरे भोकायो होला है। फेरि म काममा गएको बेला तिमीहरू दायाँ बायाँ यताउता गर्ला नि, बानी त तिमीहरूको राम्रो छैन नि फेरि।
खालि कति रिसाउन सक्नु भने, जतिखेर पनि दायाँ बायाँ भनेको छ, नचाहिँदो नचाहिँदो कुराहरू अर्काको कुरा सुनेको छ। केटाकेटी भन्नु कि ठुलो मान्छे भन्नु होइन? यो घरबेटी दिदी पनि कस्तो के, अर्काको बुढालाई जे पाए त्यो हुने नहुने कुरा लगाएको छ। को चाहिँ केटाहरू आएको रहेछ? मैले जानेछु घरबेटी दिदीलाई, अहिले निस्किनुहुन्छ होला नि, अहिले मैले जानेछु। कति नै उसको घरमा के नै।
होइन, यो मान्छेलाई फोन गर्नु है भनिरहेको थिएँ, फोन गर्नुभयो कि भएन? केही भन्नुहुन्न त, फेरि केही सुनाउनुहुन्न। होइन, फोन गर्नु भनिरहेको थिएँ, फोन गर्नुभयो? लु, यो मान्छे त सुनेको होइन पो त अझै पनि। होइन, फोन गर्नुभयो?
होइन, अलिक साह्रो भन न, के भन्नु खोज्या?
पर फोन गर्नु है भनेको होइन मैले।
फोन होइन, कसलाई गर्ने, किन गर्ने, के भनेर गर्ने फोन?
लु, यो अझै यो मान्छेले कुरा बुझेकै पनि रहेछ। होइन, पर तपाईँको साथी श्रेङ सरलाई नि फोन गर्नु है भनिरहेको थियो त। अब हाम्रो छोरीहरूले यसो गरिहाल्यो, अब बिहे गर्नु मान्दैन, नमानेपछि त अब रितभात फिर्ता दिनु पर्दैन।
ए त्यो भनेको हत्तेर कुरा भइसक्यो क्या, फोन गरिसके, चिन्ता मान्ने विषय रहेन यो। अब सेरेङ सर हेर्नुहोस्, हाम्रो छोराछोरी बिहे गरौँ भनेर हामी यहाँसम्म पुग्यौँ, रित पनि बुझिसक्यौँ। अब छोरीको ढिट त्यस्तो छ, बिहे गर्दिनँ भन्छे, के गर्ने के गर्ने, अब कसरी रितहरू पनि फर्काउने, हामीलाई त बडा गाह्रो परेको छ, कसो गर्ने, बडा चिन्तामा छौँ हौ। सेरेङ सर भन्दाखेरि हात लाउती सर चिन्ता नगर्नुहोस्, हाम्रो छोराले तपाईँको छोरी मन पराएको छ क्या, अब म उसँग पनि कुरा गर्छु, के छ कसो छ म बुझेर सल्लाहले म तपाईँलाई खबर गर्छु भनेर भनेको छ क्या। त्यसले गर्दाखेरि अब यो चिन्ताको विषय रहेन के।
होइन, चिन्ता नगरेर हुन्छ? मान्छेहरूले के के भनिसक्यो, के भन्ने छैन।
जति छिटो गऱ्यो उति राम्रो हुन्थ्यो, हामीलाई पनि ढुक्क हुन्थ्यो। रात गयो अग्रात पलायो भनेको जस्तै रित भात बोकेर बस्नु भनेको ऋण बोकेर बस्नु जस्तै हो, पिर हुन्छ नि। अनि जति छिटो उक्सायो उति राम्रो हुन्छ क्या। कस्तो कुरा नबुझ्नु भएको तपाईँले?
अब छोडिदेऊ त्यो, अहिले एकछिन यो यतिको कुरा आइसकेपछि हामीले चिन्ता मानिरहनु परेन क्या, एकछिन पर्खौँ।
आज पनि छैन कि के हो? दैलो त खुल्ला छ, कमसेकम दैलो त थुनेर जानु, बाँदर आएर सबै लगिदिन्छ अनि खाओस्। यो केटी त नहुने रहेछ। बहिनी आज घरमै हो? कतै जानु भएन आज?
होइन, म घरमै नभएर कहाँ जान्छु त? सधैँ चाहिँ म कहाँ जान्थेँ? तपाईँले कस्तो कुरा गर्नुभएको दिदी? अरूलाई
दैलो दैलो खुला गरेर कहाँ कहाँ जान्छ अनि ठुल्ठुलो स्वर गर्छौ तिमी?
को ठुल्ठुलो स्वर गर्दैछ यहाँ? गर्नु चाहिँ को ठुल्ठुलो स्वर गर्दैछ?
तिमी चाहिँ गर्दैछौ थाहा छ?
अर्काको बुढालाई चाहिने नचाहिने कुरा लगाएर चाहिँ
अनि हो नै, अनि हो नै, त्यो झ्याप्ले केटा को हो, अर्को मोटे मोटे छोटे को हो,
ए सोचेर बोल्ने गर्नु दिदी।
अनि समाजले के भन्छ?
आफू झन् घरबेटी दिदी, आफ्नो गार्जियन जस्तो भनेर केही पनि नभनेको त तपाईँ त यहाँसम्म पो भनेर किन नाटेर आउनुभएको?
किन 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 चाहिँ आफूले चाहिँ मन परी गर्छ अनि म चाहिँ के हो?
न्यु खोज्न आउनुभएको तपाईँ? न्यु खोज्न आउनुभएको?
म चाहिँ घरबेटी होइन, म त राम्रो भनेर भाडामा दिएको पो त।
तपाईँको भाडामा के हामी फ्रीमा बसेको थियो? फ्रीमा बसेको
यस्तो हुन्छ, भाडा यस्तो हुन्छ। यसले त लुगा चाहिँ खायो, अब म त समाज भेला पार्नु पर्यो। यो क्या हो? यस्तो पनि हुन्छ? यो राम्रो भनेर ल्याउनेको छोरी, सुबदारको छोरी भनेर यस्तो हुन्छ?
अर्कालाई चाहिँदो नचाहिँदो मेरो बुढाले अर्काको कुरा लगाएर
सुबदारको छोरी भनेर यस्तो हुन्छ? सुबदारको छोरी भनेको यही हो, कस्तो राम्रो मान्छे चाहिँ राम्रो, यस्तो खालको बेउरा, उसको ठुलो स्वर, यो के हो यस्तो? सुबदारको अब यस्तो समाज भेला पार्छु म।
अर्काको बुढालाई जे पायो त्यही कुरा लगाएर
पैसा ठुलो हो, यो दिमाग ठुलो होइन।
त्यही अलिअलि पैसा आउँछ भनेर त भाडामा लगाएको होला नि।
अब सक्दिनँ म, अब सक्दिनँ, म त बुढी मान्छे, तिमी त तरुनी हो नि त, म त सक्दिनँ।
ए सक्दिनँ अनि अनि लापा खेल्नु झगडा गर्नु आएको हो कि होइन? लाज नभएको अर्काको बुढालाई को आउँछ, दाजुभाइ के हो कसो हो बुझ्दै नबुझिकन
अब म समाज भेला पार्छु, समाज भेला पार्छु म। बस बस, अब म सक्दिनँ, अब सक्दिनँ म, अब सक्दिनँ।
के फेरि खोजेकै हो? के को सक्दिनँ नि? अघि त खुब मारिनु लागेको थियो त जित्नु भनेर।
यतै कुटिस मलाई, यतै कुटिस, यतै कुटिस, यहाँ लुगा पनि
हुन्छ नि अलिकति सोचेर बोल्नुपर्छ पर्दैन? अर्काको के पर्छ कसो पर्छ मान्छेको हुँदैन।
है। अब म सक्दिनँ। आज घरवालीले कुटिस नि तैँले, पख आज यस्तै हो तैँले सुबदारको छोरी तै होस्।
के म सुब्दाको छोरी भनेर हुन्छ? म त यहाँ बिहे गरेर आइसकेको भयो। तिमीले यो कुरा लगाएको कुराले मेरो बुढाले भोलि छोडेर गयो भने के तिमीले जिम्मा लिन्छौ? लिन्छौ तिमीले जिम्मा?
तिमीले चाहिँ किन केटा ल्याउँछौ त अनि?
कहिले कहिले केटा चाहिँ मैले कहिले ल्याएँ? अस्ति पनि मेरो बुढाले अस्तिदेखिको यही कुरा लगाएको रहेछ र त मलाई रिस उठेको त। मलाई रिस अस्तिदेखिको उठेको थियो, आज त आफै न्यु खोज्न आएन त। खायो होला नि खुबै धोबी, कति नै के नै गर्छु भनेर ठुल्ठुलो कुरा गर्दै आएको थियो। खायो, मैले भेटिनँ र मात्रै अझ दाउराले चपेटै चपेटले हानिदिनु भनेको थिएँ। त्यो कुन्दको त्यो अनुहार थोपडा नि त्यो किचाले काचक कुचुक पारिदिनु भनेको थिएँ क्या मैले त।
तिमी त सुबदारको छोरी हो नि त, बाउले बेसरी खुलाएको छ नि त। म त छैन, म त गरिब दुखी मान्छे हो, खाने छैन। यही तिमीले दिएको भाडा त उठेर खाने हो, थाहा छ तिमीलाई? तिमीले राम्रो देखेर ल्याएको त थर्ड क्लास मान्छे रहेछ। अब पख म के
फेरि के रे थर्ड क्लास अरे साँच्चै खोजेको? के रे थर्ड क्लास अरे साँच्चै पो खोजेको रहेछ, साँच्चै पो खोजेको रहेछ।
नै सक्दिनँ सक्दिनँ, बस भनेको
तिम्रो मुख छ नि मुख, तिम्रो थुतुना हेर्दा त नि मान्छेलाई समातेर ऊ उँधो बोलाएर उँभोतिर खोज्नु जानुपर्ने खालको रहेछ नि त। रहनु पनि मान्छेलाई के सोचेर बोल्नु पर्ने, अलिकति बोलेको टुङ्गो गरेर क्या।
है। बस
तिम्रो थुतुनामा त अहिले यही हिरोले म मुख सुख बन्द गरिदिने गरी दिन्छु नि।
बस बस बस, सुबदारको छोरी चुप चुप्प लागेर बस।
यो थुतुना बुचो लगाइदिन्छु, लिपिदिन्छु।
म त बुढी मान्छे हो, यो त तरुनी मान्छे हो नि त।
त्यही भएर बस बस बस।
हो, त्यही भएर सोचेर पुग्न बोल्नुपर्छ क्या, अलिकति दिमाग लाउनुपर्छ बोल्नुभन्दा अगाडि। यो थुतुनाले हिलो म अनुहारमा मुखमा यो टाँस दिनु नपरोस्, मुख सुख टाँस दिन्छु, भोलिदेखिको ट्याप लगाएर हिँड्ने गर्नु।
अनि सुबदारको छोरी भनेर त्यस्तै ठुल्ठुलो कुरा गर्ने हो? तँलाई बक्स आज, म सारा समाज बोलाउँछु तँलाई, बक्स आज।
कम भएको छ क्या तिमीलाई त, पुरै कम भएको छ। अर्काको घर भाड्ने होइन, को आएको छ को दाजुभाइ केही पनि नबुझिकन अर्काको बुढालाई पोल लगाउने, लाज नभएको जो चाहिँ लाज नभएको नबस्छ मलाई अनेक भन्ने। तिम्रो घरमा त्यतिकै त बसेको थिएनौ नि त हामी, कि त्यतिकै बसेको थियौ? पहिला सुरुमा चाहिँ खुब बोलाइ बोलाइ मेरो घर खाली छ भनेर लिएको हो कि होइन? मान्छे भएपछि सोचेर बोल्नुपर्छ, कसलाई के कुरा गर्दा असर पर्छ भने अलिकति दिमाग छैन? मान्छे त बुढी भइसकेको छौ त। भोलिको दिनमा मेरो बुढाले छोड्यो भने के तिमी जिम्मेवारी लिन्छौ?
ए जिम्मेवारी दिने केटा खेलाउँदैछ नि, भयो अब झगडा नगर, झगडा नगर, झगडा नगर, अब भयो भयो भयो, म सक्दिनँ, म गएँ, झगडा नगर त, गएँ।
तिम्रो त थुत्ता थुत्ता जति भने पनि यो थुत्ता त फेरि केटाकै कुरा गरेको छ, केटाकै कुरा गरेको, केटाकै कुरा गरेको।
जुठो जुठो चोर ठुलो स्वर, गएँ म।
कसले नै जुन्नुपर्ने हो, झगडै गर्नु भनेर आएको रहेछ बित्थामा, अर्काको चासो गर्दै कहाँ गएछ गर्दै चियो दर्ता गर्दै।
लु फेरि आयो यो केटा,
नमस्कार दिदी, नमस्कार दिदी। पछाडि सिजु छ होला नि है?
खै छ कि मर्यो?
आम्मामामामा, दिदीलाई त लास्टै ब्युटिफुल रहेछ त हौ कालो चस्मामा।
हो र?
के आँखा अपरेसन पो गर्नुभयो?
अपरेसन
आम्मामामामामा, दिदीलाई त कसैले तक्की तक हान्दैछ नि त हौ, कसले हान्यो दिदी?
छ नि एउटा साँडे नि, साँडेलाई खेलायो खेलाइ गर्छ,
आम्मामामामा, त्यस्तोलाई त अनि प्याक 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 हानिदिनुपर्छ नि त हौ दिदी।
त्यही हान्नु जाँदा त यो गति बनायो त।
यो हो र दिदी? अनि सिजु छ होला नि है दिदी?
खै छ कि छैन?
ल ल दिदी, केही पऱ्यो भने मलाई भन्नु नि, म पनि छु नि है। ल अहिले चाहिँ म लागेँ है दिदी। ल सिजु, ओ सिजु, सिजु
फेरि आएछ यो। यहाँ बस यहीँनिर।
को यता हेर त। आम्मामामामामामा, फेरि यसले पनि भ्याइदिएछ त। होइन तँलाई कसले हान्यो? होइन तँलाई हान्नु चाहिँ कसले हान्यो? त्यसको नाम मात्रै भन् त, म त्यसलाई पाक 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 दिएर अहिले हुन्छ नि व्यस्त गरिदिन्छु।
हानु नि त नि,
त्यही त हो, हान्नु चाहिँ कसले हान्यो त्यसको नाम मात्र भन्दा मलाई। कसले हान्छ मेरो सिजुलाई? अहिले त्यसलाई म व्यस्त गरिदिन्छु नि फेरि।
गरिस् व्यवस्था।
होइन तँलाई हान्नु चाहिँ कसले हान्यो अहिले नाम मात्र भन्न। कसले हानेछ र मेरो सिजुलाई? म अहिले गएर हुन्छ नि, म तँलाई अहिले गएर व्यस्त गरिदिन्छु। अहिले गएर तँलाई म पाक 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 दिएर हुन्छ नि।
त कुरा नगर है, रिस उठिरहेको छ यहाँ मलाई।
होइन तँलाई हान्नु चाहिँ कसले हान्यो त्यसको नाम मात्र भन्दा म अहिले गएर व्यस्त गरिदिन्छु क्या।
हानु नि त नि, ऊ घरवानी साउनीले हान्यो।
छोरिया मान्छेले पो हानेछ, त्यही माथि सुड्डी। छोरा मान्छे भएको चाहिँ मैले जानेको थिएँ, तर तँलाई फाइदा भएछ नि।
के भएर भयो फाइदा चाहिँ?
तैँले त एउटा मात्रै भेटेछस्, तैँले त दुइटामा दिएछस् न अनि।
नकराइ त चुप लाग।
त्यो सानोमा घिउ खाएको चाहिँ काम लागेछ है। अनि तैँले हान्नु चाहिँ किन हानेको त?
किन प्याट प्याट गरेर बोलेर जे पाइ त्यही कुरा बोल्छ त, त्यही भएर हानेको नि। कुन दिन घरबेटी नभनिकन मुखसुख सिलाइ पो दिन्छु।
अझै पनि यसको रिस मरेर रहेछ।
अँ धेर नकराइ राख त पनि, हिँड्छौँ भित्र।
जाउँ न त।